हेलो साथीहरू, सबैजनालाई जोरले नमस्ते अनि स्वागत छ तपाईँलाई मेरो करुणा सुनारी मगर युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। अनि आज चाहिँ हामी कहाँ घुम्न आएको भन्दा तपाईँहरूले यस्ता पछाडिको भ्यू देखेरै थाहा पाइसक्नुभयो होला। हामी चाहिँ आज यहाँ काउली डाँडा घुम्न आएको, भर्खरै आइपुगेको। हामी चाहिँ बिहान 8 बजे घरदेखि हिँडेको, अहिले चाहिँ 12 बज्न लाग्यो। एकदम टाढा रहेछ। अनि अब यो माथि जाने गेटमा आइपुगेको छौँ साथीहरू। अनि उता मासतिर पनि यस्तो रहेछ भ्यू, तर आज चाहिँ भ्यू राम्रो छैन। सबै यता नि डढेलो लगाएको होला सायद, यो वनमा कालै रहेछ। अनि यो बाटो आएको हामी चाहिँ पुरै यताको बाटो आएर यहाँ निस्केर यहाँ गेट रहेछ। अनि यहाँ चाहिँ हामी एउटा गाडीमा आएको हो, यो गाडीमा। अनि हाम्रो फ्यामिली मात्रै आएको हो। हामी चाहिँ, म अहिले देखाउँछु को को आएको भनेर। अनि हाम्रो मम्मी र बाबा चाहिँ यहाँ गाडीमा नअटेको भएर बाइकमा आउनुभएको साथीहरू। अनि अब चाहिँ हामी मासतिर जान्छौँ, अनि मासतिरको माहौल पनि देखाउँछु। अनि कि साथीहरू, अघि नै चाहिँ म बाटोमा आउँदा कोही कोही यति यति क्लिप्सहरू मैले खिचेको छु, बाटोको भिडियोहरू पनि सबै म त्यो पनि देखाउने छु। अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, अहिले हामी यहाँ लोकेसन हेर्दै अगाडि बढ्दैछौँ। लोकेसनले चाहिँ धेरै टाढा देखाएको छ हामीलाई अझै पनि। यो खादर भन्ने गाउँमा हामी आइपुग्यौँ अब यहाँ। साथीहरू, धेरै पछि यस्तो गाउँघरको कुदेलो घर हेर्न पाइयो, गोलो घर। हामीले चाहिँ यहाँ गोलो घर हेरिरहेछौँ। गोलो घर। यो चाहिँ खादर गाउँको घर हो है। निस्दी 3। निस्दी 3 खादर गाउँमा छौँ अहिले चाहिँ हामी। लोकेसन हेरिरहेछौँ मोबाइलमा अगाडि। साथीहरू, अहिले हामी यहाँ काउली डाँडाको गेटदेखि भित्र पसिसकेको छौँ है। गेट यो रहेको छ, अनि यहाँदेखि भित्र पसेँ साथीहरू। अब मासतिर चल्दिएको।
अन्त बाटो पिच बनाएको छ पहिला।
बाटो चाहिँ राम्रो भएछ। अनि यता चाहिँ पुरै डढेलो लगाएको हो कि लगाइदिएको कुन्नि, यस्तो कालै छ साथीहरू। अब मासतिर पुग्न पुग्न लाग्छौँ। हामीलाई ड्राइभर दाइले राम्रोसँग ल्याइदिनु भएछ।
ड्राइभर दाइ भन्नु कि दाइलाई।
हाम्रो दाइ हो कि उहाँ चाहिँ, कसले चिन्नु भएको छैन। हिँडिरहेछौँ साथीहरू डाँडादेखि। यस्तो कालै भयो क्या अहिले त, मौसमले च्यालेन्ज गरिरहेछ यता। फाइनली अहिले चाहिँ केही छैन क्या पुरै। साथीहरू, अहिले हामी यहाँ घुम्दै हिँड्दैछौँ। उता सबैजनाले त्यता खानेकुरा नास्ताहरू खान लानुभएको छ। म यहाँ छु अनि यहाँ अस्मिता। हामी यहाँ फोटो खिच्नको लागि आएको। को कसले मलाई चिन्नुभएछ? लगाइ लारा उता उता कराइसक्नुभयो नास्ता खानको लागि। अहिले चाहिँ यो सबै काटेको रहेछ साथीहरू यता चाहिँ। अनि यो लेखेको ठाउँमा चाहिँ म एकदम फोटो खिच्नको लागि इच्छा थियो, त्यही भएर म आएको। के के हो गाउँ पनि देखाइरहेछ यता, म त केही चिन्दैन। अहिले चाहिँ हामी यो काउली डाँडा लेखेको ठाउँबाट भिडियो गराएर हिँडेको, अब उता जान लागेको। साथीहरू, अहिले हामी चाहिँ यहाँ हिजोकै सेलरोटी लिएर आएको, नास्ता खाँदैछौँ। अनि हामी को को आएको भन्दा यता म देखाउँछु तपाईँहरूलाई। हामी को को आएको भन्दा हाम्रो माइली झामा, अनि दिदी, अनि हाम्रो साइली झामा, हाम्रो मुमा, हाम्रो मम्मी, हाम्रो बाबा, अनि उता दाइ हुनुहुन्छ, अनि यता मैया दिदी।
यस्तो पनि हो।
खानेकुरा देखाउँदै हुनुहुन्छ यताबाट। सेलरोटी मैले एउटा लिएर हिँडेको छु। हामी चाहिँ आज फ्यामिली हो क्या, आएको फ्यामिली ग्रुप। अनि उहाँ हाम्रो माइली झामा, अनि साइली झामा, हाम्रो पै ग्वाइली, अनि हाम्रो मुमा, माइली मुमा रोटी। अनि दिदी, साइली झामाको छोरी, मुमाको छोरी, अर्को मुमाको छोरी, म ग्वाइली।
मेरो मम्मी उहाँ हो, ग्वालीको छोरी म, उहाँको छोरी चाहिँ रामपुर हुनुहुन्छ। अहिले भेट्न जाने सक्छौँ, नजान नि सक्छौँ। ल, यता चाहिँ खाँदै हुनुहुन्छ। ल ल, ऊ उहाँको छोरीले फेरि उता आफ्नै दुनियाँ छ उसको फेरि। ल साथीहरू, मैले पनि खाएँ। साथीहरू, अहिले चाहिँ हामी यहाँदेखि लागेको।
सामान चाहिँ
हामी चाहिँ मोबाइल लुङ्गी त।
है?
ल, हामी हिँडेको साथीहरू अहिले। अनि अहिले चाहिँ अब हामी रामपुर जाने हो दिदीको घर। दिदीको घर गएपछि फेरि म तपाईँहरूसँग भेट्नेछु। काउली डाँडादेखि हिँडेको। ल त्यो अनि म यहाँ छु, यता मासतिर ए देखेकै रहेनछ कि। साथीहरू, यो ठाउँमा चाहिँ हामी नेक्स्ट टाइम आउँदा यो हरियाली हुँदा अब आउँछौँ, अनि त्यतिखेर चाहिँ पुरै घुम्नेछौँ। अहिले चाहिँ हतार हतार आएको यत्तिकै, त्यही भएर यस्तो राम्रो सबै उस भएको रहेछ, डढेर नि लगाएको रहेछ, अनि राम्रो भ्यू नि आएको छैन कि, त्यही भएर हिँडेको हामी। साथीहरू, अहिले हामी फर्किँदैछौँ, खादर 3 निस्दीमा आइपुगेको छौँ। अनि अहिले चाहिँ मैले यहाँ तपाईँहरूलाई यहाँ चाहिँ कुडुले घर छ क्या, पहिला पहिलाको हाम्रो बाजेहरूको पालाको कुडुले घर म तपाईँहरूलाई देखाउँछु ल। यहाँ तल छ, हेर्दै गरिदिनुहोस् होला। साथीहरू, यहाँ कुडुले घर आइसकेको छ। अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो हो कुडुले घर। यहाँ चाहिँ अझैसम्म पनि बाजेहरू बस्नुहुने रहेछ यस्तो घरमा। हाम्रोतिर चाहिँ छैन, यता चाहिँ एकदम राम्रो रहेछ। मलाई चाहिँ एकदम राम्रो लाग्यो। ढाकर पनि बुन्नु भएको रहेछ बाजेहरूले। यहाँ चाहिँ बे रहेछ, बे। राम्रो राम्रो कुडुले घर देख्नुभयो होला तपाईँहरूले। अब हामी हिँडेको यहाँदेखि फेरि यहाँ तल छ एउटा, निकै धेरै रहेछ कि यता घर, कुडुले घर यहाँ देख्न सक्नुहुन्छ। अब हामी चल्दिएको, हामी चाहिँ अब रामपुर जाने हो, रामपुर दिदीको घर जाने हो। दिदीको घर गएर म अब तपाईँहरूलाई भेट्ने छु फेरि। साथीहरू, के गर्नु, यस्तो आधी बाटोमा यी टायरले धोका दियो हामीलाई चाहिँ, टायर पङ्चर भरेर। हाम्रो दाइ चाहिँ मेकानिक पनि हो, सबै हो कि, ड्राइभर पनि हो। यही टायर खोल्दै हुनुहुन्छ उहाँले। गाह्रो छ ड्राइभरहरूलाई होइन, ड्राइभर हुनु पनि गाह्रो छ नि दाइ।
बहुत एकदम गाह्रो छ।
साथीहरू, अहिले चाहिँ हाम्रो गाडी बन्यो। अब हामी यहाँदेखि जान लागेको। हाम्रो साथीहरू यता हुनुहुन्छ अनि म यहाँ छु। साथीहरू, यसरी बसेको छु म चाहिँ। गाडी पनि बनाएको यहाँ हात दुख्ने छ, हेर्नुहोस्, त्यो टायर निकालेको मैले चाहिँ अहिले देखाउँछु ल तपाईँहरूलाई। अनि यता हुनुहुन्छ हाम्रो ठुलो मम्मी र दिदी। हाम्रो मम्मीहरू त जानुभयो कि, मम्मीहरूलाई थाहा थियो नि त हाम्रो गाडी पङ्चर भएको भनेर, उहाँहरू चाहिँ पछाडि बस्दा धुलो खान्छ भनेर अगाडि जानुभएको, त्यही भएर। अब हामी यहाँबाट हिँड्न लागेको साथीहरू। ल अब हामी जान लागेको साथीहरू। साथीहरू, अहिले हामी यहाँ पेट्रोल पम्पमा पेट्रोल हाल्दैछौँ। अब यी जान लागेको, यी दिदीको घरतिर जान लागेको।
ल कुला के ना 10 मिनट टायर खास के।
मान्छे थोरै, मान्छे धेरै, गाडी सानो भयो। अब हिँडेको साथीहरू हामी यहाँदेखि।
ना बेजर बजार लगानी।
ल अहिले चाहिँ हामी
मै कुलक खासै पहिला दिदी कि मानको तयार दिनु न कोही।
हुइलाङै तेलाङकै अब गाडी दिदी मान्छ गाई फटफटै वाला हिँडेको।
होइन पाल्न कुला त्यहाँ।
हामी चाहिँ यता दिदीको घरतिर पुग्न लाग्छौँ। अहिले रामपुरमा छौँ। अब यहाँदेखि भित्र जाने हो।
कुदा कुदा यान भित्र केमाङ
ऊ इलाङ अगाडि छ कि ऊ। ल अब हामी हाम्रो दिदीको घर आइपुग्यौँ साथीहरू। यहाँ हाम्रो भेना बस्नुभएको रहेछ। ऊ हाम्रो दिदीको घर चाहिँ यो हो।
पुसाइ सारा।
यी इसे ताइलो ऊ चेक अगाडि भन्नु न। ए काटा रासै कान्टा। हामी चाहिँ यहाँ रामपुरतिर घुम्दैछौँ। रामपुरको नगरपालिका चाहिँ यहाँ आएछ साथीहरू। रामपुर नगरपालिका कार्यालय
यहाँ छैन, यहाँ छ है भन्ने पो होला।
यहाँ छ। यहाँ म त फर्स्ट टाइम आएको हो नि त, त्यही भएर कि पुरा
हेलो
हिँडिरहेछौँ।
हेलो है
खास हामीले चाहिँ यहाँ ग्यारेज खोजेर हिँडेको है।
रामपुर।
अहिले चाहिँ म यहाँ रामपुरमा दिदीको घर छु। अनि सबैजनाले खाना खाइसक्नुभयो, मैले पनि खाना खाएर सकाएँ भर्खरै। हामी चाहिँ उता टायर फेर्नको लागि तलतिर गएको थियौँ। अनि यहाँ चाहिँ मम्मीहरूलाई पहिले छोडेर हामी चाहिँ टायर उठाउन गएको थियौँ, दाइ म अनि दिदी भएर। अनि अहिले भर्खरै हामी आउँदा चाहिँ मम्मीहरूले खाएर सकाइसक्नु भएको थियो। हामी भर्खर आएर खायौँ। अनि अहिले चाहिँ मम्मीहरूले तलतिर सागहरू के के टिप्दै हुनुहुन्छ तरकारीहरू, म तपाईँहरूलाई देखाउँछु ल। यता चाहिँ हाम्रो मम्मीहरूले हेर्नुभएछ। तिनजनाले चाहिँ खोजेकै भेटाएन मैले त। र अनि यहाँ चाहिँ सबैजनाले यी सागसब्जी टिप्दै हुनुहुन्छ। यता हाम्रो मुमा दिदी, उता अर्को आन्टी आउनुभएछ। यता चाहिँ हाम्रो दिदी चाहिँ उहाँ हो। यहाँ चाहिँ मेवा रहेछ यस्तो राम्रोसँग। अनि यहाँ साग हेर्नुहोस्। अनि यहाँ चाहिँ काँक्रा। हाम्रो भेना यहाँ हुनुहुन्छ। यी भेनाले चाहिँ हामीलाई मिठो मिठो मासु पकाएर राख्नुभएको थियो। र यस्तै छ साथीहरू, रामपुरतिरको मौसम यस्तै छ। साथीहरू, अहिले चाहिँ म तपाईँहरूलाई यहाँ रामपुर राणाटोलदेखि देखेको भ्यू देखाउँदैछु ल। हाम्रो दिदीको घर चाहिँ यहाँ छ। अनि यतातिर चाहिँ यस्तो यस्तो राम्रो राम्रो घर छ कि सबै घरहरू बनेको छ। हाम्रो दिदीको घर यो हो। अब हामी चाहिँ यहाँदेखि हिँड्न लागेको साथीहरू। यहाँ चाहिँ तिनजना यी दिदी बहिनीले फोटो खिच्दै हुनुहुन्छ। हाम्रो मम्मी झामा, दुइटा माइली साइली ग्वाइलीले दिदीको घरमा। यी दर्शकहरू फेरि यति धेरैजना हुनुहुन्छ कि यहाँ दर्शकहरू हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँदेखि जान लागेको, यो हाम्रो दिदीको घर। अब हामी जान्छौँ घरतिर लागेको साथीहरू। अझै नि कलाप कलाप भन्दैछ उहाँहरूले चाहिँ फोटो खिच्न अझैसम्म सकाएकै छैन। यी हामीले चाहिँ यसरी हेरेको हेरे, उता फोटो खिचेको खिचै छ। यी यता फोटोसुट भइरहेछ साथीहरू यसरी। ऊ हाम्रो भेना र दिदी पनि बिच बिचमा। कस्तो फिल भइरहेछ अरूले फोटो खिचेको देख्दा?
भरे मेरो आउने भयो के हेर्नको
आज हामी दुइटाको भिडियो आएको आइछ गरेर डाइरेक्ट त्यही भन्नुभएछ।
म त लास्टै भाइरल हुने भयो नानी भएर।
ल भाइरल हुनुपर्छ। अब हामी जान्छौँ साथीहरू, बाई बाई।
कान किसान लामन देश मैले माउला आज मुवाला माको मानि कान मुके बाजा नाको ढाली न इमान इमान दिछ
साथीहरू, अहिले चाहिँ हामी रामपुरदेखि बिदाई भएर हिँडेको छौँ।
इमान छन् न।
अब ठ्याक्क रामपुरदेखि चाहिँ हामी 6 बजी हिँडेछौँ।
घर कति बेला पुग्छौँ थाहा छैन साथीहरू। म यहाँ छु, नटी नटी बस्नु परेछ। कृपया त्यो पुलिस साहबले हेर्नुभयो भने हामी तिनजना बसेको भनेर नचुक्नु होला। अस्ति तपाईँ मेमोरी
Mm.
भन्न।